मेलबर्नको मौसम यस्तो चञ्चल छ कि हाम्रो भाइ जस्तो। अघि भर्खरै गर्मी थियो, घाम लागिरहेको थियो, अहिले पानी पर्न लाग्यो ल।
जस मैले भूपी शेरचनको चाहिँ मलाई एकदम अलि राम्रो लाग्छ त्यो कविताहरू होइन, भूपी शेरचनको।
हजुर।
अनि त्यसपछि लक्ष्मीप्रसाद देवकोटाको ट्राई चाहिँ गरिरहेको छु होइन। मलाई पछि एउटा नोभल लेख्ने चाहिँ लास्टै ठुलो रहर छ। पानी पऱ्यो, पसिना पऱ्यो।
पसिना जस्तै पऱ्यो त। यस्तो राम्रो कविता भनिरहेको बेलामा हेर्नुहोस् मेलबर्नको मौसम भनेको यस्तो हो। एउटा बिम्ब चाहिँ खतरा प्रयोग गर्ने कि भूपी शेरचनले। मेरो देशको हिमालले बटुवालाई भन्ज्याङमा रोकेर पङ्खा हम्कन्छ। हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। आज म मेरो प्रिय भाइसँग छु, सञ्जयसँग। हामीहरूले आज साहित्यका कुरा गर्नेछौँ। मैले पछिल्लो समयमा एउटा यस्तो सङ्कल्प लिएको छु कि अस्ट्रेलियामा बसेर नेपाली साहित्यमा रुचि राख्ने साथीहरूसँग भेट्छु, उहाँहरूसँग साहित्यका कुरा गर्छु, कविताहरू सुन्छु, कथा लेख्नेसँग कथाहरू सुन्छु र एउटा भिडियो बनाउँछु भन्ने एउटा सङ्कल्प लिएको छु। त्यही अनुसार आज भाइ पनि साहित्यमा धेरै रुचि राख्ने, हाम्रो भेटघाट पनि साहित्यले नै बनाएको हो नि त। अनि आज कुरा गर्दै पार्कतिर डुलाउन भनेर हामी यसरी हिँडिरहेको छौँ। भाइको कहाँ रे नेपाल घर?
मेरो खास पहाड घर चाहिँ तनहुँ, अहिले चाहिँ चितवन।
ए अहिले चितवनमा छौ।
हजुर
हाम्रो मेलबर्नमा धेरै साथीहरू चितवनदेखि हुनुहुन्छ है।
हजुर।
हाम्रो भाइ चाहिँ मेरो घरतिर अर्घाखाँचीतिर पनि गएर रहेछ। लास्ट टाइम भेट हुने बेलामा हजुरको घर कता ठाडातिर हो भन्दै थियो क्या सिधै। उसलाई धेरै कुराहरू थाहा छ अर्घाखाँचीको। बाबा उतै।
मेरो ड्याडी उतै पहिला आर्मीमा हुँदाखेरि चाहिँ उता अर्घाखाँचीमा हुनुहुन्थ्यो। अनि म एकचोटि घुम्न गएको थिएँ कि अर्घाखाँची, अनि त्यही बेलामा जस ठाडामै थियो ड्याडीको ब्यारेक पनि। अनि त्यहाँ चाहिँ मेला लाग्दा चाहिँ मैले फेरि कहिले नदेखेको। खास म जन्मे म 10 पछि मात्रै चितवन गएको कि, मलाई चितवनको बारेमा खासै थाहा पनि छैन। तर त्यही +2 पढ्न मात्रै गएको, त्यो पनि होस्टेल बस्यो। तर अहिले चाहिँ हामी चितवन बस्छौँ। तर म लाइक हुर्केको चाहिँ सबै काठमाडौँमै भयो नि त। र मैले त्यस्तो हाट बजार हुन्छ भनेर त्यो पढेको मात्रै थिएँ, देखेकै थिएन।
देख्यो। अहिले त ठाडाको ब्यारेक त इतिहास भइसकेको छैन अहिले।
छैन अहिले त्यो त गुल्मो मात्रै थियो सानो। अनि कस्तो भन्दाखेरि तपाईँको अब काठमाडौँतिर मोमो अर्कै खाइरहेको, त्यहाँ गएर मोमो खान्छु गिलासमा झोलिदिन्छ। अनि मलाई लास्टै मोमो खानु होला, अनि त्यहाँबाट भएन मोमो खान्छौँ मोमो खान्छौँ भन्थ्यो ड्याडीले। अनि त्यहाँबाट त्यो खै कसलाई कोसँग गएको थिएँ कि म है मोमो खान, अनि मोमो खानु गएको, यहाँ त्यहाँको त मोमो अर्कै हुने, ल कस्तो खाने मोमो यहाँको। अनि पुरै हाट बजार लाग्दो रहेछ, त्यो देख्दाखेरि चाहिँ एकदम रमाइलो लाग्थ्यो। अनि पछि अब चितवन गएपछि चितवनमा पनि लाग्छ ठाउँ ठाउँमा त्यो बेला अनि लास्टै रमाइलो लाग्छ कि मलाई।
है
अनि त्यही कुराले चाहिँ लाइक अर्घाखाँचीको यो अब ठाडा भन्ने ठाउँ चाहिँ याद भएको।
यादगार बनायो।
सन्धिखर्क पनि गएको छु म एकचोटि।
कविताहरू सानैदेखि नै लेख्थ्यौ?
त्यस्तो सानैदेखि भन्दा नि अब म बच्चैदेखि हल्का चुलबुले चुलबुले थिएँ नि त। अनि यसो हल्का सायरी बनाउने ट्याक्क अलिअलि त्यो रमाइलो गर्ने खाले थिएँ। अनि त्यही त्यो लेखिन्थ्यो नि।
तिमीले मलाई लास्ट टाइम सुनाएको कविता थियो होइन, एकदम राम्रो थियो कि हाम्रो साथीहरूलाई पनि सुनाइदिनु पर्थ्यो कविता, टिकटकमा राखेको भिडियोवाला।
हजुर कुन चाहिँ टिकटक होला? हुन्छ। यसरी टाढा भयो नजिक हुँदा हुँदै, दिन सारा तिम्रै खातिर बित्दैछ रुँदा रुँदै, साँझको पनि उस्तै छ हाल, उजाड छ सहर सारा, तिमी आउने आसमा ओझेल छ रहर सारा, रातको झन् कुरा के गर्नु, अन्धकारमा तिम्रो स्पर्श खोज्छु, हजारौँको भिडदेखि दूर करोडौँमा तिमीलाई रोज्छु, बिहानीको सुरुवात बेग्लै छ, नजिक भई टाढा हुनेलाई के थाहा, आँखाहरूको लय भिन्दै छ, सुनौ कसलाई यो अदृश्य व्यथा।
अदृश्य व्यथा होइन, मिठो कविता। कतिको लेख्छौ कविताहरू आजकल? फुर्सद भयो भने लेख्छौ कि?
आजकल यस्तो कस्तो भन्दाखेरि मलाई चाहिँ कविता लेख्न कि एकदम म खुसी हुनुपर्छ कि एकदम दुखी हुनुपर्छ, त्यो तब मात्रै म लेख्न सक्छु कि, नत्र भने चाहिँ म लेख्नै सक्दिनँ। अनि अथवा मलाई केही कुराले हिट गरिराख्यो भने अब काममा चाहिँ म यस्तो कविताहरू लाइक काम गर्दाखेरि चाहिँ अरू केही गर्दिनँ, यस्तै कविताहरू सोचिरहेको हुन्छु, तर म लेख्दिनँ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो दामी दामी कविताहरू चाहिँ दिमागमा फुरिरहेको हुन्छ होइन। अनि तर लेख्ने बेलामा ठ्याक्कै
अहिले भर्खर गाडी किनेको छौ नि, अब फ्री वेमा गाडी कुदाउने बेलामा कविताहरू कति फुर्छन् फुर्छन्।
है म फेरि मेरो एकदम नराम्रो बानी चाहिँ के छ भन्दाखेरि म गाडी केही कुरामा बसेपछि निदाइहाल्छु कि, फ्रीवेमा म त्यो चलाउनुभन्दा अगाडि निन्द्रा लागिहाल्छ कि, त्यही भएर म खासै एक्लै गाडी चलाउँदै चलाउँदिनँ प्रायः जसो होइन।
ए
कोही साथी चाहिन्छ चाहिन्छ मलाई, अनि अथवा गीत भयो भने गीतले पनि हुँदैन कि, कोही मान्छे मलाई बोल्ने मान्छे साइडमा भएन भने म गाडी चलाउनै सक्दिनँ, निन्द्रा लाग्छ कि मलाई।
अनि पढाइ कस्तो चल्दैछ?
पढाइ अहिलेसम्म त मलाई थाहा छैन कस्तो चलिरहेको छ, तर जे होस् पास चाहिँ भइरहेको छु राम्रैसँग, राम्रै मार्क्स आइरहेको छ अहिलेसम्म।
है? तिमी आएको एक महिना, एक सरी एक वर्ष भयो होइन?
एक वर्ष भयो।
कस्तो अब भर्खर भर्खर एक वर्ष भनेको त नयाँ नौलो हो नि त, अझै पनि धेरै कुराहरू थाहा पाउन बाँकी नै छ।
हजुर,
तिमीले सोचे जस्तो रहेछ त अस्ट्रेलिया?
एकदम एक्सपेक्टेसन भर्सेस रियालिटी। तर मैले त्यस्तो चाहिँ केही पनि सोचेको थिइनँ होइन।
आहा
मलाई कता कता चाहिँ त्यो फिल हुन्थ्यो कि यो ठाउँ not for me भनेर होइन।
आहा
अनि त्यही पनि ठिक छ ल, अब अरू कुनै चोइस पनि थिएन नि त।
आहा
चोइस नभए भन्दा नि अरू लाइक त्यो बेलामा मेरो लागि बेस्ट नै यही थियो नि त।
हो
अरू मैले अब जस यहाँ आएर चाहिँ म एकदम भेरी ग्रेटफुल छु होइन। किन भन्दाखेरि अब तपाईँको यहाँ आएपछि मैले मिहिनेत गर्न सिकेँ होइन। मिहिनेत चाहिँ बुझ्छु अब मिहिनेत नेपालमा हुँदा नगर्ने पनि त होइन, गरिन्थ्यो। तर पनि यहाँ आएपछि चाहिँ लाइक केही कुरा सानो ठुलो हुँदैन रहेछ। सबैजना केही त्यो नेपालको कस्तो मान्छेहरू पनि होइन, नेपालमा चाहिँ सब फेक हुँदो रहेछ क्या, मान्छेहरूले दबाब देखाउने त्यस्तो केही पनि हुँदैन।
हो एकदम।
यहाँ आएपछि सबैजना एउटै हो होइन, कोही ठुलो कोही सानो छैन।
अनि
जो आए पनि अब यहाँ एउटा क्लिनिङको काम गर्नलाई नि सबलाई हात ढोक्नु पर्ने अवस्था छ होइन।
बराबर। अनि
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हाम्रो फार्म थियो, मलाई त्यहाँ काम गर्न पनि कहिले काम त्यस्तो मलाई फेरि फार्मको हाम्रो फार्म चाहिँ ठुलो एरियामा थियो होइन।
आहा,
त्यहाँभित्र मलाई काम गर्न चाहिँ फेरि कहिले केही लाग्दैन थियो। फेरि त्यहाँबाट बाहिर जाने बित्तिकै म कामै गर्न नसक्ने कि हुन्छ नि, मलाई काम गर्न अप्ठ्यारो फिल हुने कि त्यो अलिकति अनकम्फर्टेबल जस्तो फिल हुन्थ्यो होइन।
अँ,
तर यहाँ आएपछि मैले बुझेँ, अब म यहाँ पब्लिक एरिया क्लिनिङ पनि गरेँ होइन सुरुमा आउने बेला।
अँ,
त्यो गर्दाखेरि चाहिँ लाइक मलाई त्यस्तो लाग्थ्यो नि, अब यहाँ त झन् अब यहाँ पुरै विदेश भनेर कस्तो हुन्थ्यो नि त।
अनि
अनि त्यसले गर्दाखेरि लाज सरम भन्ने कुरा चाहिँ सब साइड लाएर नेपालमै मैले यसरी मिहिनेत गर्ने भए चाहिँ होइन, अहिले म काम भनेपछि यस्तो पङ्क्चुअल छु, बरु जेसुकै जाओस् काम भनेपछि टाइममा पुग्नुपर्छ भनेर आधी घन्टा अगाडि काममा पुगिन्छ होइन।
अँ, अनि पङ्क्चुअल भनेको त्यो हो नि त,
पङ्क्चुअल हुनु जस त्यो कामप्रतिको हुन्छ नि अब आफ्नो लगाव, अब त्यही हो।
लगाव।
जस यहाँ आएपछि मिहिनेत गर्न सिकियो, त्यतिको मिहिनेत नेपालमा गर्ने हो भने चाहिँ नेपालमा पनि सक्सेसफुल चाहिँ भइन्छ। त्यो बुझ्दा चाहिँ अलिक टाइम लाग्यो होइन, तर त्यही नै हो।
हजुर। अनि कविताका किताबहरू कतिको पढ्छौ?
कविताहरू त्यस्तो पढ्ने भन्दा नि जोस् कहिलेकाहीँ अब जोस् मैले भूपी शेरचनको चाहिँ मलाई एकदम अलि राम्रो लाग्छ त्यो कविताहरू होइन, भूपी शेरचनको।
हजुर।
अनि त्यसपछि लक्ष्मीप्रसाद देवकोटा पढ्न त पढिरहेको छु, तर अहिले चाहिँ धेरै भयो पढेकै छैन भने हुन्छ। पहिला पहिला चाहिँ म एकदम पढ्थेँ होइन, जस गुगलमा सर्च गरेर।
अँ,
अहिले त अब यो रिल्स हेर्ने जमानाले गर्दाखेरि एकदम डिस्ट्र्याक्सन धेरै हुन्छ।
हो। गुगलमा इन्टरनेटमा तिमी कविता कोष भन्ने एउटा वेबसाइट छ, त्यो वेबसाइटमा गयो भने नेपाली कविताहरू पढ्नको लागि खासै किताबहरू भूपी शेरचन लगायतका पुराना साहित्यकारहरू जो हुनुहुन्छ उहाँहरूका सम्पूर्ण रचनाहरू हामीले कविता कोष भन्ने वेबसाइटमा पाउँछौँ।
हजुर
खासमा त्यो हिन्दी वेबसाइट हो होइन, इन्डियनहरूले बनाएको, तर नेपाली लेखकहरूका पनि एकदम प्रशस्त मात्रामा कविताहरू छन्।
हजुर हजुर, हुन्छ हुन्छ, त्यो हेर्नुपर्छ एकचोटि।
तिमीले त्यो प्रयोग गर्न सक्छौ है त भाइ, हेर त्यो। अनि कथाहरू पनि लेख्छौ कि कविता मात्र?
कथाहरू मैले जस लेख्न ट्राई चाहिँ गरिरहेको छु होइन। मलाई पछि एउटा नोभल लेख्ने चाहिँ लास्टै ठुलो रहर छ।
आहा, आहा, आहा,
अनि मैले त्यो इमेजिन पनि गरिरहेको छु। मलाई चाहिँ एउटा कस्तो खाले इमेजिन गरेको छु भन्दाखेरि लाइक मेरो दिदीको चाहिँ ठ्याक्कै एक डेढ वर्ष अगाडि बिहे भएको थियो होइन।
आहा,
अब फेरि मेरो दिदीको फेरि एकदम टर्मै नमिल्ने खाले थियो क्या, तर टर्म नमिल्यो भने अब दिदीभाइको माया भन्ने त भइहाल्छ होइन।
आहा, आहा,
अनि मैले चाहिँ ठ्याक्कै त्यो बिहे, त्यसको बिहे भन्नुभन्दा अगाडि चाहिँ मैले सबै ठ्याक्कै इमेजिन गरिरहेको थिएँ कि अब लाइक बिहे मान्छे केटी मान्छेको लाइफमा चाहिँ बिहे हुनु अगाडि र पछाडि धेरै फरक हुन्छ, एक दिनले पनि कति अन्तर पार्छ नि त।
आहा, पार्छ।
अनि मैले त्यो सम्झेर एउटा बिदाई भन्ने कथा चाहिँ लेखेको छु।
अँ,
अनि तर मैले त्यो कतै पनि हालेको पनि छैन र कम्प्लिट पनि भएको छैन क्या।
आहा, आहा।
अनि तर त्यो लेखिरहेको छु, तर त्यो हुन्छ नि त्यो मोमेन्ट चाहिँ मैले ठ्याक्क लेख्नुभन्दा अगाडि नै मलाई त्यो यो टाइमको चाहिँ मैले एकदम राम्रोसँग सम्झिनु पर्छ मलाई कस्तो फिल भएको छ भनेर। अनि पछि त्यो लेख्नलाई
विषयवस्तु चाहिँ एकदम राम्रो चुज गरेछौ क्या तिमीले होइन? बिदाई, त्यही त भने तिम्रो त्यो एक दिन अगाडिको दिदी र त्यो दिन अर्को दिनको दिदीमा त धेरै डिफ्रेन्स भेटिन्छ नि।
किन भन्दाखेरि अब यस्तो हुन्छ नि त, जति झगडा गरे पनि जे गरे पनि त्यो दिदीभाइको बोन्ड भनेको अर्कै हुन्छ क्या, हुन्छ नि।
आहा,
मैले अब म अरू जोसुकैसँगलाई दिदी बनाऊँ होइन, त्यो अब त्यो दिदी भनिन्छ नि, त्यस्तो बोन्ड कहिले पनि हुँदैन क्या।
आहा, हो,
म अब एक वर्ष दिदीसँग, मेरो दिदीसँग नबोले पनि, मेरो बहिनीहरूसँग दाईहरूसँग नबोले पनि त्यो बोन्डै अर्कै हुन्छ नि त, हुन्छ नि।
अँ, हो,
एक वर्ष नबोले पनि उनीहरूले कहिले नराम्रो सोच्दैन नि त।
एकदमै।
तर अब अरूलाई अब दिदी, मैले कसैलाई दिदी मानेर दिदी बनायो भने त्यो हुँदैन कि कहिले पनि।
अँ,
किन भन्दाखेरि अब एक दुई महिना बोलेन भने सक्यो कि त्यो रिलेसनै एन्ड हुन्छ नि त।
हो हो, आफ्नो भनेको आफ्नै हो नि त।
त्यो इन्डलेस रिलेसन हो क्या आफ्नो भनेको होइन।
हो।
ल त्यो कथा चाहिँ तिमीले पुरा गर्नुपर्छ भाइ, मलाई पनि एकदम राम्रो लाग्यो विषयवस्तु पनि।
अनि अर्को मलाई कस्तो भन्दाखेरि अर्को मैले एउटा परिवार भन्ने चाहिँ कथा सङ्ग्रह भनौँ कि अब कविता सङ्ग्रह, त्यो लाइक सोचेको चाहिँ छु। लाइक परिवारमा हुन्छ नि, मलाई चाहिँ एकदम अब मेरो मामा घरपट्टि पनि घरपट्टि पनि सबैजना एकदम सपोर्टिभ हुनुहुन्छ नि त। अब अरूको लाइक कति सुनिन्छ यस्तो भयो आफन्तले यस्तो भन्यो भने, मेरो केसमा चाहिँ त्यस्तो छैन कि होइन। मेरो केसमा सबैजना एकदम बेस्ट हुनुहुन्छ कि हुन्छ नि, कसैले पनि त्यस्तो मलाई मेरो लागि चाहिँ सबजना एकदम बेस्ट नै हुन्छ नि। लाइक मैले त्यो मेरो फ्यामिली मेम्बरहरू नै त्यस्तो पाएर नै एकदम म लाइक हुन्छ नि यस्तरी सोच्न सक्छु जस्तो लाग्छ होइन। अनि मैले चाहिँ एउटा परिवार भनेको त्यसमा चाहिँ हुन्छ नि हजुरबा हजुरआमादेखि सुरु भएर अनि यता जस भर्खर जन्मेको हुन्छ नि, अब अहिले त मेरो दाइको छोरा पनि जन्मिसक्यो, मेरो दिदीको छोरी पनि जन्मिसक्यो, भान्जी पनि भइसक्यो नि त। अनि म सबैको लागि एउटा लेखेर हुन्छ नि त्यो आफ्नो माया हुन्छ नि त्यसलाई चाहिँ कथा अथवा कवितामा त्यो हुन्छ नि।
कथा मार्फत देखाउन खोजे।
अब सुरुमा हुन्छ बुवा आमा, अब बुवा आमाले कसरी गरे त जिन्दगीमा दुःख सुख होइन। अब हजुरबा हजुरआमादेखि हजुरबा हजुरआमा गाउँमा बस्थे, अनि त्यसपछि अब त्यो गाउँमा बसिसकेपछि तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब गाउँमा त एकदम मजाले घाँस दाउरा काटेर मेरो हजुरबा कति वर्ष इन्डिया बस्नुभयो होइन। अनि अब बासम्म पुग्नुभयो, अब ड्याडीले फेरि आफ्नै दुःख गर्नुभयो होइन। अब मैले फेरि यहाँ आइसकेँ, मैले फेरि मेरो आफ्नै दुःख छ होइन।
अनि हेर न, किताबका कुरा गर्दा गर्दै मलाई यो एकदम राम्रो लाग्छ। अस्ट्रेलियाको एउटा राम्रो पक्ष भनेको स्ट्रिट लाइब्रेरी होइन।
लाइब्रेरी
यहाँनिर चाहिँ तपाईँहरूले पढेका किताबहरू ल्याएर राखिदिनुहुन्छ, यहाँ नपढेको किताबहरू लिएर जानुहुन्छ। एकदमै राम्रो कन्सेप्ट छ क्या यो चाहिँ, एकदम मनपर्छ मलाई यो। किताबका कुरा गर्दै थियौँ, कविताका कुरा गर्दै थियौँ, ठ्याक्क देखेपछि यताको आर्ट होइन।
यो चाहिँ दामी रहेछ।
मेलबर्नको मौसम यस्तो चञ्चल छ कि हाम्रो भाइ जस्तो। अघि भर्खरै गर्मी थियो, घाम लागिरहेको थियो, अहिले पानी पर्न लाग्यो। ल अब भाइको एउटा कविता सुन्छौँ हामी हिँड्दा हिँड्दै, अनि त्यसपछि हामी फेरि कारमा बसेर कुरा गरौँ होइन, अनि त्यहाँ बसेर कविता सुनाउँला।
हुन्छ ल।
ल कविता सुनाउँदा भाइ।
यो चाहिँ खै मैले कहिले लेखेको मलाई याद छैन होइन, तर मेरो नोट्समा चाहिँ 2019 हो कि 20तिर देखाएको छ।
आहा आहा
ल त। यो कस्तो दिन आयो, आफ्नै हालतदेखि हाँस्दैछु म, अन्जानहरूसँग जबरजस्ती सम्बन्ध गाँस्दैछु म, कुरा गरे कुरैको पिर घुस्री घुस्री बोल्न खोजी मेरा बकमफुसे गफ साँच्दैछु म।
आहा आहा
यो कस्तो रात हो, निन्द्राको कुनै नामो निशान लाग्दैन, थाहा छ मेरो लागि यति रातिसम्म कोही पनि जाग्दैन।
आहा
कस्तो अस्थिर मन, निन्द्रा लाग्यो भने मसँग निन्द्रा पनि माग्दैन, कुनै सिप चलेन हजुर निदाउने, जे गरे नि निन्द्रा लाग्दै लाग्दैन।
आहा आहा आहा
यो अनिदो रातमा म पुनः तिम्रा यादका कुण्ठा खोल्न पुगे, कल्पनामै फेरि तिमीसँग राखेका चाहनाहरू बोल्न पुगे, फगत फेरि स्थिर मनको तलाउमा ढुङ्गा हानी चलाइदिएँ, यादहरू पोखिन सक्नु थिए, तिम्रा याद दिने चिजहरू सम्झिएँ अनि सबै जलाइदिएँ। म भित्रको मलाई चोरी जाने तिमी, उपहार स्वरूप हराएको म भित्रको म आफूले आज मलाई दिएँ। सँगै बनाएको काल्पनिक दुनियाँ अनि तिम्रो याद दिने ठुला महलहरू भावनाको कम्पनले ढलाइदिएँ। आज फेरि कपोलकल्पित भावनाको दलदलमा फस्न पुगेछु, टाढा रहेकी तिमी कल्पनामै फेरि तिम्रो छेउ आई बस्न पुगेछु।
आहा
कसो कसो गरी त्यो दलदलबाट बल्ल तल्ल निस्किन सफल म पुनः अलि पर तिम्रो यादको महासागरको गहिराईमा खस्न पुगेछु। फेरि म त्यो गहिराईलाई चिर्दै भावनाको महासागरबाट पौडिएर भाग्दै थिएँ, अलि पर यादको महल रहेछ, डुब्न पुगेछु त्यहीँ दौडिएर। बारम्बार त्यही यादसँग जङ थामे हुँदै गयो अनि केही सिप चलेन, बलियो रहेछ हाम्रो भावनाको महल, भावनाकै कम्पनले ढलेन।
आहा
एकाएक मलाई मेरो चोखो प्रेमसित गहिरो लगाव भएर आयो, तिम्रो यादमै भए यो जीवन एक्लै कटाइदिन्छु जस्तो लाग्यो। आखिर यादहरू निकै सताउँछन्, तिनको कामै के, यादहरू बादल भई यो मुटुको सम्पूर्ण भागमा राज गरी छायो। यसो कल्पनाबाट बिउजिँदा मनले फेरि फलस्वरूप केवल अशान्ति पायो।
आहा
तिमीलाई भुलाउने अथक प्रयासको निम्ति आफैसित हर्षित थिएँ, तिमीलाई दोष दिन छाडी तिम्रो जीवन प्रवेश गरी तिम्रो सट्टा जिएँ। विचार गरे शान्त भई आखिर तिम्रो ठाउँमा मलाई राख्दा मैले पनि फगत विकल्प कुनै देखिन, तिमीले दिएकै सजाय मैले आफूलाई दिएँ। पानी पऱ्यो दाइ,
पानी पऱ्यो सुनिरह, कस्तो मजा आइरहेको, सक्या छैन?
सकेको छैन।
सक्यो सक्यो, केही हुँदैन।
म तिमी जस्तो महान छैन, प्रेमको खातिर त्याग तिम्रो विशाल छ, बलिदान स्वरूप हाम्रो मायाको बलि चढ्यो। त्यही सोचले बारम्बार मलाई आकाशबाट पातालमा खसाल्छ, तर त्यो अन्धकार संसारमा हराएको तिमीलाई खोज्नको निम्ति मसँग धिप धिप गरिरहेको मसाल छ। तिमीलाई याद छ र त म त्यहाँ छु यो लोकमा, यथार्थ दुनियाँ छाडी काल्पनिक दुनियाँमा ल्याएको। ओहो दाइ, पानी पऱ्यो, पसिना पऱ्यो यार,
असिना जस्तै पऱ्यो त। यस्तो राम्रो कविता भनिरहेको बेलामा हेर्नुहोस्, मेलबर्नको मौसम भनेको यस्तो हो, अब एकैछिनमा हराउँछ।
हराइसक्यो।
हामी कुरा गर्दा गर्दै घाम देख्नुभयो तपाईँहरूले, कुरा गर्दै गर्दै असिना जस्तै साना साना भए, असिनै त हो यी, असिना पनि परे। अब एकैछिनमा तपाईँहरूले घाम फेरि देख्न पनि बेर लाउनुहुन्न। लामो कविता रहेछ भाइ होइन, राम्रो छ कविता, लेख्दै जानुपर्छ अझै।
जस लाइक कस्तो हुन्छ भन्दाखेरि मलाई यो कविता आफ्नो कविता राम्रो भन्दा पनि मलाई लेख्दाखेरि चाहिँ आनन्द फिल हुन्छ, जस्तो सुकै होस्
हो,
आनन्द फिल हुन्छ। अनि
आफ्नो लागि लेख्ने होस्।
आफ्नो लागि लेख्छु म, हुन्छ नि।
हो,
ए हेर्नु त तपाईँ गाडी
हाम्रो गाडी माथि छ नि भाइ,
हो,
हामी त अर्कोतिर धेरै हिँडेको थियौँ नि, धेरै हिँड्यौँ, यस्तो पानी आउला भन्ने भएन।
फेरि घाम लाग्छ अब 5 मिनट।
5 मिनटमा घाम लागिहाल्छ।
तर यो कविता नि कम्प्लिट छैन कि, कस्तो छ भन्दाखेरि मेरो कविताहरू चाहिँ म जे आउँछ त्यो लेख्छु, त्यसलाई फेरि एडिट गरेको छैन नि त।
यस्तो हुन्छ कि कविता एउटा सुन्ने कविता हुन्छन्, एउटा पढ्ने कविता हुन्छन्।
हजुर।
अनि सुन्ने कविताहरू चाहिँ हामी सुन्ने मान्छेलाई यो कम्प्लिट छ इन्कम्प्लिट छ कि छैन भन्ने थाहा हुन्न। तिमीले अब यो पढ्यो भने चाहिँ मजाले पढिन्छ नि त, कहाँनिर के छ कसो छ। मैले चाहिँ कविताहरू पढ्दाखेरि कसरी पढ्छु भने, कसैको कविताहरू पढ्नु छ भने सुरुमा पढ्छु, मजा लिन्छु, के कविताको मजा लिएर पढ्छु, दोस्रो पटक बुझेर पढ्छु, तेस्रो पटक पढ्दाखेरि चाहिँ यदि मैले साँच्चै नै त्यो कविता मन पर्यो भने म भएको भए यो कवितालाई कसरी लेख्थेँ होला भनेर एकचोटि एनालाइज गर्छु कि। तिनचोटि चाहिँ म पढ्छु यदि कविता राम्रो लाग्यो भने चाहिँ। फेरि कविता भन्ने कुरा पढेर छोड्ने कुरा पनि होइन। मसँग कति बुकहरू छन्, साथीहरूले मागेर लग्नुहुन्छ के, रिटर्न गर्नुहुन्न होइन। अब मलाई यस्तो हुन्छ कि कुनै समय ओ त्यो कविता याद आउँछ क्या मलाई, अनि पढ्न मन लाग्छ, पल्टाउन मन लाग्छ।
अनि त्यो बुक पल्टाएर पढ्नु लाग्छ।
त्यो समयमा त्यो किताब भइदिएन भने मजा लाग्दैन।
हो।
तिमीले अघि भूपी शेरचन भन्यौ नि, भूपी शेरचनको अब हामी भन्ने कविता त जति पटक पढ नयाँ लाग्छ के
भूपी शेरचनको कविता चाहिँ कस्तो भन्दाखेरि मलाई कस्तो लाग्छ भूपी शेरचनको कविता भन्दाखेरि उसको चाहिँ कस्तो हुन्छ नि प्रसङ्ग ठ्याक्कै मिलिदिन्छ कि जे कुरा आफूलाई रिलेट गर्न मिल्छ कि ठ्याक्क हुन्छ नि।
मलाई। अझ मेरो देश भन्ने छुट्टै, मेरो देश भन्ने हेर न, त्यो लास्टमा जति टाढा भए पनि सपनामा मैले मेरो देश देखेको हुन्छु भन्ने शब्द त जहिले पनि मिल्छ।
अनि
मलाई अझ त्यो कविताभित्रको एउटा बिम्ब चाहिँ खतरा प्रयोग गर्ने के भूपी शेरचनले, मेरो देशको हिमालले बटुवालाई भन्ज्याङमा रोकेर पङ्खा हम्कन्छ। त्यो मेलबर्नको वेदर अहिले भर्खर हामी कुदी कुदी आइयो होइन, यी गाडीको छेउमा आउने बित्तिकै घाम छ। अब जे होस् गाडीभित्रै बसेर एउटा फाइनल कविता सुन्छौँ आज भाइको। अहिले बाहिर घाम त लाग्यो, तर पनि गाडीभित्रैबाट एउटा भिडियो बनाउँछौँ हामीले, भाइको कविता सुन्छौँ। एकदम मिठो मिठो कविताहरू सुनाइरहेको छन्, मिठा मिठा कुराहरू भइरहेको छ, निकै रमाइलो भयो आजको यो भेटघाट। ल भाइको कविता, कुन कविता सुनाउँछ भाइ?
ल एउटा यो रोमान्टिक कविता रोमान्टिक त होइन त्यही नि।
ल।
ओके। बेर्न मन छ तिमीलाई अँगालोमा तिमीले चाल नपाउने गरी, हेर्न मन छ तिमीलाई हरपल तिमीले पत्तो नपाउने गरी, माया गर्न मन छ तिमीलाई सदा तिम्रै हुने गरी, छाया बन्न मन छ तिम्रो अन्धकारमा पनि हट्न नपर्ने गरी, बनाउन मन छ संसार समेटेर तिमीलाई कहिले कसैको डर मान्न नपर्ने गरी, खनाउन मन छ मायाको सागर त्यसमा कहिले अभाव नपर्ने गरी, हराउन मन छ तिम्रो नयनको सागरमा कहिले उत्रिन नपर्ने गरी, कराउन मन छ पुगेर दिव्य शक्ति अघि माग्नु छ तिम्रो हात कहिले साथ नछुट्ने गरी, रमाउन मन छ तिम्रो हात समाई कहिले छाड्न नपर्ने गरी, समाउन मन छ तिम्रो हृदय सदा धड्कन बनेर बाँच्ने गरी।
आहा, निकै राम्रो कविता भाइ। यस्तै मिठा मिठा कविताहरू लेख्दै जाऊ, कविताहरूको अध्ययन पनि गर है। फेरि पनि अर्कोचोटि यस्तै भिडियो बनाउने मौका मिलोस् है त भाइ। यति बेलासम्म हाम्रो भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। यदि हाम्रो भिडियोहरू मन परेको छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यदि कोही साथीहरू, तपाईँहरूले चिनेको साथीहरू अस्ट्रेलिया मेलबर्नमा हुनुहुन्छ भने आउनुहोस्, भेटौँ, साहित्यका कुरा गरौँ, रमाइलो गरौँ। के छ र दुई दिनको जिन्दगी है त। बाई।